हाम्रो अन्य पालिकाहरूमा तिलाठी कैलाठीमा, विष्णुपुरमा र छिन्मस्तामा गत महिनामा यो कार्यक्रम सकिसक्यो। त्यति बेला पनि सरहरूले चाहिँ गयौँ हामी, आज टाइम भएन, भोलि टाइम भएन भन्नुहुन्थ्यो है। मैले पनि त जानकारी गर्ने हो नि त। म त बिदामा थिएँ, म त करिब करिब हजुरको चाहिँ 28 दिनपछि 22 दिनपछि आएको घरबाट, म पोजिटिभ भएर घर गएको थिएँ। अनि त्यति बेला चाहिँ सबै पालिका सकिसक्यो, यहाँ टाइमै नहुने, आजै नहुने, भोलि नहुने। त्यसपछि म आइसकेपछि मैले एक दिन चाहिँ ठ्याक्कै सरले जुन दिन कार्यकारी सर आउनुभयो नि त्यही दिन हो, त्यो दिनबाट चाहिँ अर्को दिन चाहिँ हाम्रो रामुजीले सम्पर्क गर्नुभयो, अर्कोले सम्पर्क गर्नुभयो, उहाँहरू आउनुभयो, कोही छैन, आज छैन, भोलि छैन, पर्सि छैन, बिचमा को के कता कता भनेर चाहिँ वास्तविक चाहिँ मेरो ग्याप चाहिँ भएकै हो।
त्यो विषयमा धेरै नजाउँ होला।
त्योभन्दा पहिलाका साथीहरूले के गरे त्यसमा चाहिँ म भन्न सक्दिनँ। त्यो दिन चाहिँ म आएको थिएँ, म त चाहिँ मात्रै के थियो भने चाहिँ सबै नाम सहित टिपेको थियो है।
अनि शिक्षामा राजविराजको शिक्षा र स्वास्थ्य शाखा त सर यो कोरोना मरोना के के आयो नि कार्डहरू
ल कोअर्डिनेसन। हजुर।
सबै कोरोनामा
छैन, कहिले हामीले बन्द गरेका छैनौँ।
छैन।
ल पुरै 18वटा पालिकामा राजविराज नगरपालिकाको शिक्षा र स्वास्थ्य कहिले बन्द भएकै छैन सर।
यसो गरौँ न सर, अब यसो गरौँ सर, सरको सुझाव एकदमै राम्रो छ होइन। अब हाम्रो साथी पनि पोजिटिभ भएर केही त्यो कमी कमजोरी भएको छ होइन, सुधार गर्नुपर्ने कुरा हामी पनि देखेका छौँ होइन।
त्यसलाई अब सुधार गर्दै जाँदा राम्रो हुन्छ।
र सरले दिएको जुन हजुर
सरलाई पनि मैले फोनबाटै भनिदिएको सरलाई म फोनबाट भनेको थिएँ, रामचन्द्र सरले हाकिम साहबकोमा भन्नुभयो। मैले अरे यार हामीले थाहै छैन को को पार्टिसिपेन्ट, शिक्षा कृषि फलानु फलानु, त्यो त उहाँलाई थाहा होला, उहाँलाई पनि थाहा छैन। अनि सरलाई मैले भने कोअर्डिनेसन गर्नु किन कार्यक्रम डिस्टर्ब हुन्छ।
ठिक छ,
6 गते मासिक मिटिङ छ, उहाँले पनि राखेर हामी एकै ठाउँमा छौँ भएपछि अलिकति डोरिलो हुन्छ, दिएको सन्देश हामी लिने त्यो मात्रै हो, अरू केही पनि होइन।
हुन्छ सर। यो अब यो विषयमा नि, अब यो विषयलाई अब धेरै अगाडि न
अलिकति राजविराज चाहिँ अघि नै चाहिँ निवेदन गरेँ, सरहरूको पनि एउटा लेभल छ होइन, त्यहाँ चाहिँ भनौँ न एउटा स्टेप छ, सरहरू पनि एउटा संवाहकको काम गरिदिनु हुनेछ भनौँ न होइन। विशेषको अब धेरै कुरा नहोला हजुरहरूको बसमा, त्यति मात्रै एउटा चाहिँ संवाहकको रूपमा काम गरिदिनुहोस्। तर तिलाठीमा, विष्णुपुरमा अनि धेरैवटा पालिकाहरूमा त्यहाँ जनशक्ति नै छैन कि, शिक्षाको छैन, स्वास्थ्यको छैन भनौँ न होइन।
छैन,
र यहाँ राजविराज नगरपालिका अलिकति पृथक छ जनशक्ति भनौँ न, यहाँ हामी छौँ होइन।
पुरानो नगरपालिका पनि हो
त्यसले गर्दाखेरि अन्य पालिकाको तुलनामा हामीप्रतिको नजरिया थोरै भए पनि चेन्ज हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
होइन।
रामचन्द्रजी त यही हुनुहुन्छ नि, म त यही छु, खै कहिले चाहिँ कोर्डिनेसन भएको छैन बजेट।
होइन यो होइन यो होइन, ठिक छ साथी हो होइन। अब यो भनौँ न, यो बहस हामी पछि पनि सरको जुन अब नितान्त जुन जिज्ञासाहरू छ नि, हजुर होइन, यो अब यो हामी दोहोरी खेल्ने होइन, सरले राखेको कुराहरू
भयो अब। व्यक्तिगत बहस त होइन नि सर, यो त टेबल बहस हो होइन, व्यक्तिगत बहस होइन, ठिकै छ सर। विकास अभिमुखीकरण कार्यक्रम यो हुँदै होइन, यो व्यक्ति अभिमुखीकरण कार्यक्रम हो कि यसैले लाग्छ। तपाईँहरूले व्यक्ति व्यक्ति म उहाँलाई सोधेँ, उहाँलाई सोधेँ, उहाँलाई सोधेँ। अब मेयर हुनुहुन्छ, उहाँहरू धेरै प्रतिनिधि, कोही आउनुहुन्छ कोही आउनुहुन्न, अलग कुरा हो। तर टाइम एउटा टाइम बाउन्डको कुरा सरले भन्नुभयो कि विकासको लागि हामी पैसा खर्च गरेको कि व्यक्ति विशेषको लागि खर्च गरेको, ल भन्नुहोस् त, यो पैसाहरू कहाँ विकासको लागि हो कि व्यक्ति विशेषको लागि हो? त्यसै कारणले कार्यक्रम गर्दाखेरि विकासमा फोकस गर्नु, व्यक्तिमा फोकस नगर्नु।
क्लोजिङ गरौँ ल।
अब बुझिहालेँ सर, अफिसियली जे हुन्छ त्यो हामी गर्छौँ।
सरलाई छोड्नु
यता जुन कोअर्डिनेसन हुन्छ त्यो हामीलाई गर्नुपर्छ, त्यो त्यसले प्रभावकारी राम्रो हुन्छ कार्यक्रममा होइन।
ल, ठिकै छ सर, केही छैन। तपाईँलाई अब जे भन्नु थियो भन्यो।
हाम्रो के हो सर भने राजविराजको अफिसर चाहिँ उहाँ हुनुहुन्छ होइन, टोटल्ली जति कार्यक्रम हुन्छ उहाँ गर्नुहुन्छ, हामीहरू खालि आएर यहाँ आफ्नो कुरा गर्ने हो। हामीहरू के सोचेको थियो भने सबैलाई भने होला भनेर उहाँले के गर्नुभयो भने चिठी दियो, ठिक छ सबैजना आउनुहुन्छ भने त्यस्तो सोच्नुभयो। त्यहाँ मिसकम्युनिकेसन त्यहाँ भयो सर।
होइन, त्यो विषयमा ठिक छ कि अब
भयो,
अनि ठिक छ, अब हुँदैन यस्तै हुन्छ।
यावत केही कमी कमजोरीहरू भएको छ होइन।
ठिकै छ, अब यस्तो सुधार छ।
अब यहाँ हामीले अब अपेक्षा अनुसार चाहिँ हामीले पनि जोस यो कार्यक्रममा चाहिँ अब भनौँ न उपस्थिति नहुँदा त्यो पनि हामीलाई फिल भएको छ, सरले राखिसक्नु भएको छ होइन। धेरै कुरो अब त्यो विषयमा गरौँ।
सल्लाह सुझाव।
मलाई एकदम कम्तीमा एक कट्ठा लसुन खेतीबाट सुरु गर्नु। एक कट्ठा लसुनमा गर्दाखेरि तपाईँको न्यूनतम पनि मेरो अनुभवले के देखाउँछ भने 1 क्विन्टल हुन्छ। अब 1 क्विन्टल लसुनको 2100 रुपियाँले दियो भने पनि 10,000 त भयो होइन। अगर 200 रुपियाँ क्विन्टल केजीको दियो भने त 20,000 भयो होइन। त्यो खेतमा फेरि अर्को बाली लगाउन सकिन्छ। त्यो लसुन खेतीमा जब मल्चिङ गरिसकेपछि त्यो माटो चाहिँ भुरभुर हुन्छ। त्यो लसुन निकालिसकेपछि मैले परीक्षण गरिरहेको छु, त्यहाँ खन्नै पर्दैन, जोत्नै पर्दैन, त्यो आफै त्यो माटो यति मुलायम भइसक्छ, त्यसमा तपाईँ बिना खनजोत फेरि अर्को बाली लगाउन सक्नुहुन्छ। हुन्छ, हामी अब अगाडि बढौँ होइन। अब हाम्रो कोभिडले गर्दा धेरै।